Hello guys, welcome back to my YouTube channel and another vlog and from Baglung. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। तपाईँहरूको माझमा फेरि पनि म उपस्थित भइसकेको छु। अब आजको स्पेसल भ्लग चाहिँ हाम्रो अलिकति फरक छ, किनभने यो चाहिँ एउटा हामी च्यालेन्जिङ तरिका गर्ने पनि सोचेर आएको नि त। अहिले बुटोलमा एकदम धेरै गर्मी छ। गर्मी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आज यसो यो माथिको यो सिद्ध बाबा, तल्लो सिद्ध बाबाको त्यो मन्दिरको ठ्याक्कै तलनिर एउटा खोला छ, राम्रो छ होइन। त्यहाँ चाहिँ हाम्रो कपडा सपडा पनि धुनु छ। त्यसको पछि चाहिँ हामी चाहिँ सो गाइस आज चाहिँ हामीले चाहिँ स्पेसल त्यहाँनिर चाहिँ हामी गएर यसो पौडी सौडी खेल्न त आउनु, तर पनि अलिअलि चाहिँ हामी खेल्नुपर्छ। हामी खेल्छौँ गाइस। सो हामीसँग चाहिँ यहाँ छ है, के भन्न चाहन्छस्?
हाई।
ऊ चाहिँ मेरो ड्राइभर यानि कि होइन, मेरो अहिले हाम्रो टेक्वान्डोको प्रशिक्षक, सहायक प्रशिक्षक पनि हो। जस्ट उसले चाहिँ धेरै कुराहरूमा हेरिरहेको छ। सो के छ हातमा के उचालेर आएको केटा?
कपडा भाँडा सामानहरू छ गाइस होइन।
ल देखाइदियो नि त, खोलेर देखाइदिए।
यो
ल यहाँ चाहिँ हाम्रो आज चाहिँ स्पेसल
सबै सामानहरू छ, कपडा धुने कपडाहरू।
Good, okay good. So guys आज हामीले चाहिँ यो भाँडाहरू चाहिँ किन राखेको भनेर सो कन्फ्युजमा हुनुहुन्छ भने no confuse, I can do explain and this होइन। यो चाहिँ किन हो भने चाहिँ आज चाहिँ हामीले चाहिँ सो यतैतिर जङ्गलतिर आएको छौँ। यहीँनिरै हामी यहाँ दाउरा साउरा खोजेर यहाँ चाहिँ दाउरालाई चाहिँ कलेक्सन गरेर चाहिँ हामी चाहिँ एउटा के भन्छ नि करेन्ट नुडल्सलाई हामी यतै जङ्गलतिर पकाएर खानु पर्ला भनेर यहाँ पानी पनि मैले ब्यागमा राखिसकेको छु। र अब गाइस सो हामी चाहिँ एकदम धेरै भ्लगको चाहिँ इन्जोय हुने तरिकाको छ। हामी चाहिँ यतातिर खोला छ यो चाहिँ है, यो चाहिँ हाम्रो एउटा पार्क हो होइन। यो चाहिँ हाम्रो सिद्ध बाबाको तलको पार्क हो। यहाँ चाहिँ के हुन्छ भनेपछि यहाँ चाहिँ हाम्रो चाहिँ फोन स्क्यान थियो अनि क्यास थिएन, तर त्यहाँ फेरि सेक्युरिटी गार्ड अङ्कलले फेरि हामीलाई उ नै गरिदिनु भयो क्या, के भन्छन् त्यो होइन, क्यास छैन भने त स्क्यास चल्दैन, ल क्यास छैन भने त जाउँ भनेर दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ अहिले 20 रुपियाँको लगायत चाहिँ हामी 30-40 रुपियाँ दिनेछौँ गाइज। सो जस्ट हेर्दै गर्नु होला। सो गाइज हामी चाहिँ यहाँ खोलाको नजिक नजिक आइसकेको छौँ। खोलामा एकदम धेरै चिसो चिसो पानी रहेको छ। यो पानी भइसकेपछि फ्यानको no need to fan, no need to AC होइन, just only need to water भन्छ नि। त्यसैले गर्दाखेरि हामी चाहिँ यसो यहाँ आइसकेका छौँ। हामी चाहिँ अब चाहिँ यो खोलामा चाहिँ हामीले एकछिन कपडा सपडा धुन्छौँ। कपडा सपडा धोइसकेपछि चाहिँ हामीले चाहिँ त्यसपछि हामी we are doing open challenge of उयो होइन। त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ यहाँनिरको बाटो चाहिँ एकदम धेरै खराब छ यार, बाटो लास्टै खराब रहेछ नि यार। यहाँबाट गुलुङ्ग पल्ट्यो भने त मान्छे त सकिन्छ यार। हो कस्तो सङ्लो पानी, वाह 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 वाह। चट्टै यो चाहिँ हाम्रो सिद्ध बाबाको हो। अब हामी चाहिँ यसमा चाहिँ हामी पहिला कपडा धुन्छौँ, त्यसपछि चाहिँ हामी त्यसपछि एकछिन स्विमिङ गर्छौँ, त्यसपछि चाहिँ हाम्रो पारिपारितिरको जङ्गलबाट दाउरा टिपेर चाहिँ कलेक्सन गरेर चाहिँ हामीले यहाँनिर हामी चाउचाउको नुडल्स करेन्स च्यालेन्ज पकाएर गर्छौँ गाइस। सो अब हामी चाहिँ यहाँ खोलामा आइसक्यो र चिसो छ होला है, लास्टै चिसो छ होला होइन। जग्गा छ त एकछिन बहुत चिसो छ होला यार पानी। ओ यार उसले चाहिँ पानी छाम्न जान लागेको छ टक्क मिलाएर होइन। कस्तो छ? चिसो छ लास्टै? त्यही त। ओ my God, खतरा चिसो रहेछ यार। अब यस्तोमा के गर्ने गाइस, च्यालेन्ज हो भनेको च्यालेन्ज हो। अब चाहिँ च्यालेन्ज भन्दा पनि यो मेरो लागि च्यालेन्ज, तपाईँहरू यो च्यालेन्ज त होइन, तर मैले चाहिँ के गर्न सोचिरहेको भने चाहिँ रुममा बस्दा बस्दा एकदम धेरै माइन्ड ब्लोडिङ भइसक्यो कि होइन। त्यसैले गर्दाखेरि चाहिँ आज यहाँ खोलामा गएर चाहिँ स्पेसल ऊ गर्नु पर्ला भनेर सोचिरहेको है त गाइस। ल एउटा ऊ कपडा धुने ठाउँ कहाँ कता छ केटा हेर्न, कपडा धुने ठाउँ यता कता हुनसक्छ यार, यतातिर तलतिर भएपछि यतातिर जाऊँ न, यता यहीँ हो, यहीँ धुम यार होइन। यो ज्याकेट मात्र हो कि अरू त केही पनि छैन केटा। गुड, अब यहीँ जाऊँ त्यसो भए। सो गाइस अब चाहिँ हामी कपडा धुको देखाउँछु म तपाईँहरूलाई। सो है यो चाहिँ मेरो ज्याकेट। ओ यार भित्रै गयो भने त कसरी तान्ने नि यार, यता तान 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 चाहिँ भित्रै गयो भने त चिन्ने सकिन्छ कि यार। यो फेरि अस्ति यो हराएको ज्याकेट हो क्या मेरो, यो हराएको ज्याकेट हो। अन्त म अस्ति त गाउँमा बोर्ड खोजेँ कि कहाँ छ कहाँ छ भनेर, ठ्याक्कै यहाँ आएर हेर्दाखेरि ठ्याक्कै यहाँ रहेछ। सो खुसी लाग्यो यार, happy moment of my life होइन। Because किनभने अब यस्तो हो नि त, अब धेरैको ज्याकेट त होइन, जस्ट ओन्ली 5000को ज्याकेट हो। त्यही भएर चाहिँ अलिकति मन खान्छ नि त बेच्नलाई, हरायो भने पनि। त्यही भएर यसलाई म नच्याट्दासम्म लाउनु पर्ला भनेर सोचिरहेको है। सो गाइस अब चाहिँ म चाहिँ यहाँनिर कपडा धुनुका लागि रेडी भइसकेको छु। मेरो जुत्ता सुत्ता पनि ल्याएको छु। जुत्ता पहिला चाहिँ चिसो रहेछ यार लास्टै। अब यहाँको पानीले चाहिँ उ गर्छु, पहिला यो उ सफा गर्नु पऱ्यो नि त यार। Clean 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 clean. ओ घाँस। अब चाहिँ यो चाहिँ फेरि खतरा ज्याकेट हो नि केटा, यो त महाकडक, भित्र पनि खतरा छ क्या, यस्तो छ। झुम्म खसिला यार। त्यति मैला निकाले पनि थोरै देखिन्छ त यार।
लेदरको भएर होला एउटा।
कहाँ सुकाउने यसलाई? यसलाई कस्तो पानी भएको कपडा धोइयो, अब जुत्ता छ, अब हामी जुत्ता धुन्छौँ है। 3 महिना धुनुको जस्तो सक्छ। फाइनल्ली हामी चाहिँ ज्याकेट सुज पनि, ओ यार कस्तो चक्कर लाग्यो यार। यो ज्याकेट सुज सबै यार कस्तो कस्तो सेक्सी देखिरहेको रहेछ होइन। ल ज्याकेट सुज सबै कुराहरू धोएर सक्यो। अब चाहिँ गाइस यहाँ चाहिँ मैले चाहिँ लेस बनाउन लाग्छु। अब चाहिँ हामी चाहिँ यसो अब हामी एकछिनपछि स्विमिङ गर्छौँ। अब स्विमिङ गरेर चाहिँ हामी चाहिँ सट्ट उ गर्छौँ, के गर्छौँ भन्दाखेरि त्यसपछि हामी Korean noodles challenge, we can do Korean noodle challenge. So अब हामी चाहिँ राखौँ। अब चाहिँ यहाँ डबल केटा, यहाँ चाहिँ अघि हामीले उसको लागि पानी पनि लिएर आएको छौँ। अनि पानी पनि खाएन अलिकति, फ्रिजको बराबर रहेछ। अब भने गाइज साबुनले यहाँ कहाँ यहाँ रहेछ। जाडो होला यार, कसरी जाने होला यार। साबुन यहाँ छ हाम्रो, स्पेसल साबुन चाहिँ यहाँ छ। यो चाहिँ खसाल्नु हुने केटा, टक्क साबुन यहाँ छ। अब चाहिँ म चाहिँ एकछिन गएर स्विमिङ, म एकछिन स्विमिङ गर्छु। हजुर, एकछिन चाहिँ स्विमिङ गरिन्छ हामी। सो गाइज हामी चाहिँ एकछिन चाहिँ स्विमिङ गर्छौँ। बडी त छैन मेरो। अब हामी एकछिन स्विमिङ गर्छौँ, ठट्ट यहाँनिर एकछिन गर्छौँ केटा। सो हामी चाहिँ दुवैजना चाहिँ एकदम अब स्विमिङको लागि रेडी। कति कालो रहेछ यार त, मादरचोट कालै, त्यही भएर कालो रहेछ, एकदम धेरै कालो रहेछ यो चाहिँ सट्ट है। केटा अब स्विमिङ गर्नको लागि रेडी हो?
Yes bro, रेडी।
ready हो? गुड। ल जा गएर गर्न त, जा
धन्यवाद ब्रो।
जानु त ल। एक नेपाली बाउको छोरा होस् भने ल जानु त। ल चप्पल निकाल्न बगाउला केटा, चप्पल निकाल्न।
हजुर
1 2 3 गो। यो हो नि त नेपाली। ल स्विमिङ गर्नु त आउनु न, फेरि डुबेर मर्ला क्या त, म बचाउन आउनु फेरि। हो आउँदैछ कोदालाई, आउँदैछ, यति भएपछि ज्यान बच्छ। गुड।
जबै
म धुरी पुगेँ। ढुङ्गा खाने कुरा यहाँ
सानो सानो होटल
त्यो त चोट लाग्यो त्यसो त।
त्यहाँदेखि बिस्तारै जानु न, बिस्तारै जानु गुरु।
1 2
3 गो। छैन गुरु।
म गएँ नि त। स्विमिङ गर्नु त आउनु। डर लाग्यो। टाउकै डुबाएको यार म त यार। ल भिडियो कल गरेर आएको।
एउटा पाथर यता छ होइन गाइस।
जुम गरेर राखेस् क्या?
नै नै।
कस्तो छाती दुख्दो रहेछ यार। सो गाइज अब चाहिँ हामी चाहिँ रेडी भइसक्यो नुहाएर पनि। र अब चाहिँ हामी चाहिँ भिडियोको लगभग लगभग अन्तिम अन्तिमतर्फ आएको छौँ। अब हामीसँग एउटै मात्र अप्सन रहेको छ कि हामीले एउटा कडेन्स नुडल चाहिँ हामीले पकाएर खान्छौँ। पकाएर खाइसकेपछि चाहिँ यो भिडियो चाहिँ त्यसपछि म इन गर्नेछु। सो गाइज कस्तो लागिरहेको छ तपाईँहरूलाई हाम्रो यो भ्लग? किनभने अब राम्रोसँग हेरिदिनु होला, किनभने अब अहिले चाहिँ मैले चाहिँ कुनै खालको त्यो भन्छ नि त त्यो क्यामेरा स्ट्यान्डहरू पनि मैले एभाइलेबल गरेको छैन। तपाईँहरूले मलाई चाहिँ 1000 सब्सक्राइब पुऱ्याइदिनु भयो भने चाहिँ मैले चाहिँ जस्ट एउटा क्यामेरा किन्नु पर्ला भन्ने सोचिरहेको छु। त्यसपछि चाहिँ भिडियो अहिले अझ नै झन् ऊ बनाउँदै जाने हो। सो गाइस अब चाहिँ हामी चाहिँ च्यालेन्ज चाहिँ हामी अब स्टार्ट गर्छौँ। लाजा है केटा, दाउराको आवश्यक पऱ्यो नि यार। यहाँ पहिला ऊ बना न जा, ल दाउरा खोजेर जा, दाउरा खोजेर जा पारी विराज भट्टको स्टाइलमा जा पारी। म यहाँ ऊ बनाउँदै गर्छु है। ऊ त्यहाँ गएर धेरै होइन एक कौला चाहिँ लिएर आइज। ऊ यतातिर गएर, ऊ उतातिर गएर, हाँ भित्र उता झर आइज न। ऊ चाहिँ दाउरा खोज्नका लागि रेडी भइसकेको छ। ऊ चाहिँ दाउरा खोज्नलाई लाग्यो है। अब यतातिर छैन, ऊ माथितिर जङ्गल छ नि त, त्यो माथितिर जसको जङ्गलहरू छ, अनि त्यतातिर चाहिँ दाउरा खोज्न जानु पऱ्यो नि त, किनभने खानु त पऱ्यो होइन। त्यसैले गर्दाखेरि चाहिँ उसले चाहिँ दाउरा खोज्न गइरहेको छ। अब ऊ चाहिँ पुरै खोला तरेर दाउरा खोजिरहेको छ है। अब खोजिरहेको छ। अब हामीले चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ उसको चाहिँ लागि चाहिँ रेडी गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ हामीले अब नुडल्स पकाउनको लागि चाहिँ मैले रेडी गर्नुपर्ने हुन्छ। कहाँनिर पकाऊँ भन्ने कुरा चाहिँ मैले खोजिरहेको छु। त्यहाँ चाहिँ दुई तिनवटा चाहिँ ढुङ्गा लिएर राख्नुपर्ने हुन्छ। यतातिर भन्दा पनि यहीँतिर यहाँतिर राम्रो होला जस्तो सोचिरहेको मैले। यहाँ गऱ्यो भने चाहिँ ठ्याक्कै उस पनि छ होइन त। यहाँ नै यहीँ गराउनु पर्ला चाउचाउ पकाउने कुरा चाहिँ। यहाँ चाहिँ अर्को ढुङ्गा, एउटा ढुङ्गा ल्याएर चुलो बनाउनु पनि जानिनँ, एउटा ढुङ्गा लिएर बनाउँछु। सो गाइस यो चाहिँ रेडी गराइसकेँ। अब चाहिँ यहाँनिर चाहिँ टक्क चाहिँ यो चाहिँ छ, यो चाहिँ हाम्रो चुलो भइसकेको छ। यो चाहिँ मैले रेडी पनि गरिसकेको छु। अब चाहिँ यसमा चाहिँ हामी पानी हाल्छौँ। ऊ दाउरा उसले चाहिँ धेरै नले, अलिकति मात्रले, अलिकति मात्र क्या, धेरै नले। उसले चाहिँ त्यो जङ्गलमा दाउरा खोजिरहेको छ। उसले चाहिँ यहाँ चाहिँ होइन, उसले चाहिँ यहाँनिर दाउरा खोजिरहेको छ। यो पारी भित्तामा छ नि त, यो खोला तरेर गएको उसले चाहिँ। अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ स्पेसल चाहिँ अब चाहिँ हामी एकछिनपछि चाहिँ उसले दाउरा खोजेर ल्याइसकेपछि हामी आगो सल्काउँछौँ है त। ऊ चाहिँ स्पेसल दाउरा खोजेर पनि आइसकेको छ। दाउरा पनि खत्रै लिएर आएको छ। ल दाउरा खोजेर ल्याउनु पनि सक्सेस भयो। ल केटा अब यहाँ गर, गुड, ओके। ल भिडियो गर। ल अघि पानी लिएको यहाँ पनि आउँछ। राम्रोसँग है। केमा सल्काउने अरे आगो? यसमा सल्काउने होइन?
लाइटर लिएको।
हाम्रो चाउचाउ चाहिँ हाम्रो यहाँ अब रेडी हुन लागेको छ। यसलाई चाहिँ हामी एकछिनपछि ऊ हुन्छ। अनि हाम्रो यो काले चाहिँ हाम्रो चाउचाउ नपाक्दासम्म चाहिँ ऊ चाहिँ यहाँनिर एकदम कुरिरहेको छ, कतिखेर पाक्ला र खाम्ला भनेर बसिरहेछ। यता हेर काले, अब ऊ चाहिँ ऊ गरिरहेछ। यहाँ चाहिँ हाम्रो चाउचाउ बन्नेछ। सो रेडी अब चाहिँ टक्क अब एकछिनपछि चाहिँ हामी चाहिँ चाउचाउ चाहिँ तयार हुन्छ। त्यही भएर म पनि एकदम धेरै कुरिरहेको छु। अब मान्छेहरू यति धेरै आइरहेको नि त होइन, तर पनि हाम्रो आफ्नो काम हो, अब स्टोर गर्नलाई कसैले रोक्न सक्दैन है। कालेले एकदम बनाइरहेछ चाउचाउ, उसले चाहिँ चाउचाउ एकदम बनाइरहेछ। मान्छेहरू पनि यस्तो धेरै छन् यतातिर होइन, यतातिर अनि कति धेरै मान्छेहरूले हेरेर पनि आइसके। अनि यतातिर हाम्रो यो चाहिँ हाइवेभन्दा अलिक तल छ नि त, यो सिद्धो बाबा, तल्लो सिद्धो बाबा हो नि त, अघि पनि मैले जानकारी गराइसकेको छु, तल्लो सिद्धो बाबा हो। अनि यहाँ चाहिँ अब करेन्ट चाउचाउ चाहिँ रेडी हुन लागेको छ। सो गाइस होइन, अब चाहिँ हामी चाहिँ यो करेन्ट चाउचाउलाई चाहिँ हामी यस्तो तरिकाले खान्छौँ नि होइन। मान्छेहरूले सोचिरहेको रह्यो होला नि कि त्यहाँ आगो फुकिरहेछन् के गरिरहेछन् भनेर, तर के गर्ने, हामी त आफ्नो पेट भर्नका लागि गरिरहेछौँ है। त्यसैले गर्दाखेरि अब चाहिँ हाम्रो चाहिँ नुडल्स रेडी भइसकेको छ। नुडल्स भइसक्यो। अब चाहिँ यहाँ ल थप, यो चाहिँ सट्ट यहाँ हाल, सट्ट यसरी चर सरलाई यसरी हाल, त्यसरी सर सर हाल। हाम्रो चाउचाउ रेडी भयो हुँदैछ। अब चाहिँ यो चाहिँ यसरी उसले चाहिँ यसरी टिप्दै त्यहाँ हाल्दै गर्दैछ। पानी तर्काइदिनु बरु होइन, सजिलोलाई त पानी तर्काएर केटा यो सक्छ नि, यो सक्सले धोएर उ गरिदिए। खतरा तर्किने होइन। यसो ल मेरो पानी ल ल खाके त अब। सो गाइस हाम्रो चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी खानेछौँ। खाना भन्न के भन्न चाहन्छस्? के भन्न चाहन्छस्?
केही नै आजको यो रमाइलो भयो होइन, साझोसम्म सब्सक्राइब गर्नु होला।
भ्लगमा आउँछ, सब्सक्राइब ल खा।
खतरा भएन? यस्तो कहिले खाँदिस्? बनाएर खाँदिस्? पेटै भर्यो यार। अब माइक किन्नुपर्छ कि एउटा, दुईवटा माइक टक्क किनेर। पेट भर्यो। स्पेसल कडा होइन, अर्को सत्र फेरि उसको गर्नुपर्छ केटा। उठा तैँले माछ म क्लिन गर्छु है, बुझिस्? गाइस हामी चाहिँ रेडी भइसकेको छौँ। हामी चाहिँ नास्ता सास्ता खाएर हामी चाहिँ चाउचाउको च्यालेन्ज गरेर पनि हामी रेडी भइसकेको छौँ। अब चाहिँ हामी चाहिँ घरतिर फर्किसकेका छौँ, लागिसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ। हाम्रो स्कुटी चाहिँ माथि छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ जान लागेको छौँ। सो गाइस यतातिर यता हेर, यता आइज न, अलिक नजिक आइज। ल कस्तो लाग्यो आजको अनुभव सुनाइज नि त। ल
हेलो गाइज, आजको अनुभव चाहिँ धेरै राम्रो थियो होइन। अब कपडा सपडा सबै धोएर सुकेर अब हामी नास्ता सास्ता गरेर सबै घरतिर जान लागेको छौँ। अब अरू त त्यही हो, लाइक कमेन्ट सेयर गरिदिनु होला,
ओके, सब्सक्राइब होइन?
सब्सक्राइब नै गरिदिनु होला।
ओके ल गुड। ल के बोकेर आएको त्यहाँ?
यो अघिको सामानहरू।
Okay good. Guys एकदमै धेरै रमाइलो भयो आज होइन, किनभने अब तपाईँको अब रमाइलो आफूमा हुने हो है, रमाइलो भनेको तपाईँको आफूमा गर्ने हो है, रमाइलो अरू कसैले बनाउने होइन। जस्तै माहौल देखिसकेपछि मात्र रमाइलो हुन्छ भन्नु हुन्छ भने त्यो एकदमै धेरै गलत हो है। आफूले आफूलाई खुसी बनाउन सक्नु पऱ्यो है, आफूले आफूलाई खुसी बनाउनुहोस्, त्यसपछि दुनियाँ खुसी हुने हो नि त होइन र। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ आज आफ्नै दुनियाँमा आयो, हामी चाहिँ आइसकेपछि चाहिँ एउटा च्यालेन्ज गरौँ न भन्ने कुरो पनि भयो। सो गाइस त्यसैले गर्दाखेरि नै खुसी लाग्यो, धेरै नै यति धेरै खुसी लाग्यो। अनि तपाईँहरूले पनि हामीलाई पनि यो अपेक्षा गरेका छौँ कि हामीले यसरी स्ट्रगल गरेर भिडियो बनाउँछौँ, तर यो हाम्रो उसको लागि भन्दा पनि एउटा प्रसारणको लागि भन्दा पनि हामीलाई के हो भनेपछि यो भिडियो हाम्रो दिगोसम्म रहेर हुन्छ। हामीले भोलिका दिनमा बुढेसकालले छोइसकेपछि यो भिडियोहरू हामीले हेर्न पाउँछौँ। त्यसैले गर्दाखेरि चाहिँ अवश्य मलाई यो पनि लाग्छ कि मेरो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक एन्ड कमेन्ट सब्सक्राइब पनि गरिदिनुहुन्छ होला जस्तो लाग्छ। र भिडियो हेरिसकेपछि तपाईँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ, तपाईँहरूले भन्न खोज्नुभएको, अब चाहिँ मैले चाहिँ यो सोचिरहेको छु कि
त्यसपछिको च्यालेन्ज के ल्याउने होला।
अब चाहिँ प्रत्येक भिडियोमा चाहिँ च्यालेन्ज गर्नु पर्ला भन्ने सोचिरहेको छु। सो गाइस म भिडियोलाई अन्तिम गर्नुभन्दा अगाडि अब अर्को च्यालेन्ज चाहिँ के गरेर आउँदाखेरि ठिक होला त्यो चाहिँ तपाईँहरूले भनिदिनु होला, म त्यही च्यालेन्ज तपाईँहरूलाई देखाउनेवाला छु है त। Okay bye bye.